एक नवविवाहित जोडी विवाहको पहिलो रात श्रीमान श्रीमती बीच एउटा शर्त हुन्छ कि जोसुकै आओस् कसैलाई पनि ढोका नखोलिदिने। त्यही रात केटाको बा आमा आफ्नो छोरालाई भेट्न भनी कोठामा आउँछन्, ढोका ढकढक्याउँछन्। उनीहरू श्रीमानले श्रीमतीको अनुहार हेर्छ, दुवै मुखामुख गर्छन्, तर छोराले ढोका खोलिदिँदैनन्। भित्रबाट नै गफ गर्छ, किनकि ऊ चाहँदैन थियो श्रीमतीको मन दुखोस् र वचन पनि नतोडियोस्। बा आमा बाहिरैबाट गफ गरेर फर्कन्छन्। पुनः केही बेरमा श्रीमतीका बा आमा छोरीलाई भेट्न भनेर आउँछन्, ढोका ढकढक्याउँछन्। फेरि श्रीमान र श्रीमती हेराहेर गर्छन्। दुवैले शर्त पनि याद गर्छन्। श्रीमती श्रीमान नजिक आउँछ र आँखाभरि आँसु बनाउँदै भन्छ, म मेरो बा आमालाई यसो गर्न सक्दिनँ भन्दै ढोका खोलिदिन्छ। छोरीले बा आमालाई भेट्छे। श्रीमान केही बोल्दैन, ऊ चुपचाप बसिरहन्छ। केही वर्षमा उनीहरूको जुम्ल्याहा छोरा जन्मिन्छ। परिवार खुब खुसी हुन्छ। पुनः अर्को केही वर्षमा छोरी जन्मिन्छे। बुबा अत्याधिक खुसी हुन्छ। खुसी थाम्न नसकेर गाउँले सबैलाई भोज खुवाउँछ। श्रीमती अचम्ममा पर्छे र सोध्छे, छोरा जन्मदा चाहिँ वास्ता गर्नु भएन, छोरी जन्मदा चाहिँ किन यो भोज? श्रीमानले जवाब दिन्छ, यही सन्तान हो जसले मलाई कुनै दिन ढोका खोलिदिन्छ।